दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज हामी दिनभर कहाँ के भइरहेको छ त, देश विदेशका घटना परिघटना कसरी चलेका छन्, सहकारी सम्बन्धी के भएको छ, रवि लामिछानेको पनि विशेष निकै महत्त्वपूर्ण खबर आएको छ भने देश विदेशमा कस्ता घटनाहरू घटेका छन्, विशेष गरी चाडपर्वको बेलामा कसरी अगाडि गइरहेको छ, यी र यस्तै सम्पूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। दर्शक महानुभावहरू, राष्ट्रपति पौडेलले भेटेर फर्किन साथ प्रधानमन्त्री कार्कीलाई के भने त, आउनुहोस् यसबारे केही चर्चा गरौँ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्की बीच भेटवार्ता भएको छ। शीतल निवासमा राष्ट्रपति पौडेललाई भेटेर प्रधानमन्त्री कार्की बाहिरिएकी छन्। प्रधानमन्त्री आउनु भएको थियो, राष्ट्रपतिसँग छलफल गरेर निस्किनु भएको छ। राष्ट्रपति कार्यालयमा एक अधिकारीले हामीलाई बताएका छन्, भेटमा समसामयिक राजनीतिक र 21 फागुनमा तोकिएको प्रतिनिधि सभा निर्वाचनको तयारी तथा सुरक्षा अवस्थाका लागि बारेमा छलफल भएको राष्ट्रपति सचिवालयले डे टु डे न्युज नेपाललाई जानकारी दिएको छ। जेनजी आन्दोलनमा क्षतिग्रस्त सरकारी सम्पत्ति पुनर्निर्माण गर्न अर्थमन्त्रीलाई अध्यक्षतामा सीमित गरिएको छ। सरकारले 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका कारण क्षति पुगेको सरकारी सम्पत्ति पुनर्निर्माणका लागि समिति गठन गरेको छ। सरकारले भौतिक पूर्वाधार पुनर्निर्माणमा समिति गठन आदेश जारी गर्दै अर्थमन्त्रीको अध्यक्षता रहने गरी 5 सदस्यीय समिति गठन गरेको हो। समितिमा गृहमन्त्री र सहरी विकास मन्त्री पनि सदस्य रहेका छन्। समिति सदस्यमा मुख्य सचिव पनि रहेको व्यवस्था आदेशमा राखिएको छ। साथै समिति सदस्यहरू बीच रूपमा पनि सहरी विकास मन्त्रालयका सचिवको काम गर्नेछन्। समितिले जेनजी आन्दोलनबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माण कार्यान्वयन कार्ययोजना निर्माण र स्वीकृति गर्नेछ। कोषबाट खर्च हुने रकम सहित कार्यक्रम स्वीकृत गर्ने तथा आन्दोलनबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माणका लागि सम्बन्धित निकायको जिम्मेवारी तोक्ने काम समेत समितिले गर्नेछ। कोषमा रकम जम्मा गर्न स्रोत पहिचान र पहिचान समेत रहेकोलाई कारबाही गर्ने आदेश दिएको छ। आदेशमा उल्लेख छ, कोषको रकमबाट सञ्चालित कार्यक्रमको नियमित विनियमित अनुगमन र सुपरीक्षण गर्नुपर्ने समेत बताइएको छ। कोष सञ्चालक तथा व्यवस्थापक सम्बन्धमा आवश्यक नीति निर्णय गर्ने समितिले पनि तोकिसकेको छ। आन्दोलनबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माण, आर्थिक र पुनर्स्थान र राहत र पुनर्स्थापना सम्बन्धी कार्यका लागि समितिले एउटा कोष बनाउने व्यवस्था गरेको छ। कोषमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको प्रदान गर्ने रकम जम्मा हुनेछ। साथै स्वदेशी वा विदेशी व्यक्तिले प्रदान गरेको रकम, गैर आवासीय नेपालीले प्रदान गर्ने रकम जम्मा हुनेछ। त्यसैगरी विदेशी सरकार र संस्था, अन्तर्राष्ट्रिय सङ्घका वा भातृ निकायबाट प्राप्त नगद वा वस्तुगत सहायता वा कार्यक्रम बापत प्राप्त रकम पनि सोही कोषमा जाने आदेश उल्लेख गरिएको छ। विभिन्न व्यावसायिक प्रतिष्ठानले पनि प्रदान गरेका सामाजिक उत्तरदायित्व बापत रकम समेत सोही कोषमा जाने व्यवस्था आदेश गरिएको छ। समितिले कुनै रकम प्राप्त गर्नु अघि नेपाल सरकार अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्नेछ। कोषको खाता सञ्चालन समिति सदस्य सचिव र सहरी विकास मन्त्रालयको आर्थिक प्रशासन शाखा प्रमुखको संयुक्त दस्तावेजबाट हुनेछ। समितिले आफूले गरेका कामको विवरण हरेक त्रैमासिकमा गर्ने बताइएको छ, तर पनि सरकारलाई सुझाव दिनुपर्ने कुराहरू पनि छ। आदेश अनुसार यो समितिले अवधिमा 1 वर्ष हुनेछ। सरकारले आवश्यक देखे उक्त समितिको अवधि 6 महिनामा थप गर्न सक्ने पनि व्यवस्था गरेको छ। तर समितिको अवधि सकिएपछि भने स्वत विघटन हुनेछ। समिति विघटन हुँदा कोषको कायम रहने र रकम सङ्घीय सञ्चित कोषमा जाने आदेश उल्लेख गरिएको छ। र यस्तै कारणले गर्दा यति बेला निकै गम्भीर सोच्नु परेको छ। देशको निकै बुरा हाल भएको छ। रवि लामिछानेलाई पनि निकै टीका टिप्पणी त गरे तापनि अब फेरि जान सक्ने बताइएको छ। अब मन्त्री परिषद होस् वा कुनै पनि होस्, कुनै पनि कामको लागि अगाडि बढ्नुपर्ने बताइएको छ। अगाडि बढ्नको लागि कुनै न कुनै कामबाट आधारित बनेर जानुपर्नेछ। त्यसको लागि सरकारले पनि सहयोग गर्नुपर्नेछ। जेनजी पुस्ताले गरेको कामलाई सबैले सलाम गरिरहेका छन्, तर देश विदेशको क्षति भने निकै ठुलो भएको छ। यो सबै विदेशीको खेल चलखेल गरेको र यो कसले गरेको छ भन्ने कुरालाई पनि सरकारले चासोका साथ हेर्ने बताइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता मनिष परिवारले सन्तोष परिवारले पार्टी रूपान्तरण आवश्यकता रहेको बताएका छन्। यसका लागि उनले केन्द्रीय समितिको बैठक दुईवटा विकल्प प्रस्तुत गरेका छन्। पहिलो मङ्सिरमा अधिवेशन र महाधिवेशन र दोस्रो महाधिवेशन गर्ने भएको सबै विस्तार बैठक आयोजना र यी दुई मध्ये एउटा जानुपर्ने उनको प्रस्ताव छ। केन्द्रीय समितिको बैठकमा बोल्दै उनले आगामी फागुन 7, 8 र 9 गतेका लागि महाधिवेशनको मिति विगतमा तोकिएको स्मरण गरेका छन्। त्यसअनुसार पार्टी महाधिवेशन गर्ने गरी अभियान सञ्चालन गरिरहेको बेला परिस्थिति बदलिएको छोटो महाधिवेशन गर्न सकिने उनले पहल प्रस्ताव गरेका छन्। अब यो बदलिदो परिस्थितिमा महाधिवेशनलाई अगाडि ल्याएर छिटो महाधिवेशन गर्न सक्छौँ। त्यो महाधिवेशन मङ्सिरमा हुन सक्छ। परिवारले समिति र परिवार समितिले राखेको भनाइ उद्धत गर्दै अनलाइन खबरसँग भने, मङ्सिरमा महाधिवेशन गर्ने हो भने अहिले भएका सबै समिति भङ्ग गरौँ, यो केन्द्रीय समितिलाई महाधिवेशन गर्ने आयोजक समिति रूपान्तरण गरौँ। यसो गर्दा जिल्ला जिल्लामा भएका सदस्य सङ्ख्याको भारमा प्रतिनिधि लिएर आउने र एउटा विशेष खालको महाधिवेशन गरेर अगाडि बढ्ने जानकारीमा प्रस्तावमा लिएको छ। महाधिवेशनपछि सङ्गठन, विचार, नीति र राजनीतिक मुद्दामा आधारित भएर एउटा स्पष्ट कार्यसहितमा प्रतिनिधि सभाको चुनाव होमिने उनको भनाइ छ। तर पनि प्रतिनिधि सभाको चुनाव फागुन 21 गतेका लागि तोकिएको छ। उक्त चुनाव समयमै हुन पर्ने र चुनावमा जाँदा महाधिवेशन पछिको सङ्गठन लिएर जाँदा पार्टीलाई अझ धेरै फाइदा पुर्याउन सक्ने उनको प्रस्ताव छ। यदि मङ्सिरमा महाधिवेशन नगर्ने हो भने विस्तारित बैठकमा गर्ने अगाडि बढ्न सक्ने दोस्रो पनि प्रस्ताव छ। होइन भने एउटा विस्तारित बैठक गरौँ, दसैँ तिहार पछाडि अथवा गर्न सकिन्छ भने मिति तोकौँ। विस्तारित बैठकमा कुन तहको स्थानीय र साथीहरू आउनुहुन्छ सबैसँग लगाएर टुङ्गो गरौँ, सबै गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यस्तो निर्णय गरेको छ। तर जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेलाई आउट गर्न खोजिएको प्रश्न देखिएको छ। कि त स्वर्णिम वाग्ले होइन भने डिपी अर्यालले नै दुईमा एउटा अध्यक्ष हुने र राष्ट्रिय स्वतन्त्र पार्टीले कब्जा गर्ने जस्तो अभिव्यक्ति देखिएको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी जन्माएका जन्मपिता भनेका राष्ट्रिय स्वतन्त्र पार्टीका जन्मपिता भनेका रवि लामिछाने हुन्। तर ती रवि लामिछानेलाई पटक पटक मुद्दा झमेला भइराख्दा यति बेला उनीहरूले रविलाई आउट गरेर आफूहरूले रजगज गर्ने बताइरहेका छन्। अर्थात् यही देखिएको छ। जेनजी आन्दोलनप्रति एकजना जेनजीको बाघी मन्तव्य निकै भावुकपूर्ण रहेको छ। जेनजी आन्दोलनले हाम्रो देशमा व्यस्त, क्रूप र विध्वंसित राजनीति हटाएर निर्माण गरेको एउटा अवस्थामा उनले आगामी भविष्य सकारात्मक दिशामा लैजान या लैजान नसक्ला भन्ने विषय अन्यत चिन्ता रहेको छ। मेयर बालेन शाहले जेनजीले हामीले नेपाल पुराना दल रासपा जस्ता राजनैतिक विषयवस्तु समाचारलाई तताउने विषय बनेका छन्। तर यस्ता राजनीतिक परिवर्तनले खासै आचार्य प्रदान गर्ने सबै सदैव राजनीतिप्रति सन्देश र निर्विरोध विश्वास गर्ने पङ्क्तिहरूलाई पनि भने यादव विशिष्ट रूपमा गठन गर्नुपर्ने उनको भनाइ छ। हुन त पङ्क्तिका कारण यस विषयमा कुनै पक्षधरता नभएको होइन, तर पनि आफ्नो पक्षलाई पुष्टि गर्ने तर्कको अभाव भएको होइन। हरेक सङ्कटको बर्खात पनि निष्पक्ष बस्नुपर्ने पार्कमा हो उनको भनाइ छ। केन्द्रीय समितिको एजेन्डा तय गर्न माओवादी स्थायी समिति बैठक सुरु भएको छ। नेकपा माओवादी केन्द्रको स्थायी समिति सुरु भएको छ। केन्द्रीय कार्यालय प्रेस डाँडामा सुरु भएको बैठकले भोलि बस्ने केन्द्रीय समिति बैठकको एजेन्डा तय गरेको छ। असोज 5 गते बसेको पदाधिकारी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मौजदुरा केन्द्रीय समिति विघटन गरी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव गरेका थिए। स्थायी समिति बैठकले महाधिवेशनको तिथि, मिति, कार्यविधि, मोडालिटी लगायत विषयमा छलफल गरी प्रस्ताव गर्ने तयारी गरेको बताएको छ। माओवादीले भोलि बस्ने केन्द्रीय समितिको स्थायी र पनि बैठकमा के हुनेछन् भन्ने कुराहरू प्रश्न पारेको छ। भदौ 23 र 24 गते जेनजीको विद्रोहका कारण केपी ओली नेतृत्वको सरकार काङ्ग्रेस एमाले गठबन्धन सरकार ढलेको थियो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सार्वजनिक निजी सम्पत्ति साथै व्यापारिक प्रतिष्ठान ध्वस्त भएको थियो। विध्वंसकारी गतिविधिपछि परम्परागत पार्टीभित्र नेतृत्व छाड्न दबाव परेको छ।
7300 कैदीबन्दी अझै कारागार बाहिर रहेका छन्, कहिले फर्केलान् त? जेनजी प्रदर्शनमा 28वटा कारागार र 9वटा बाल सुधार गृहबाट कैदीबन्दीहरू फरार भएका थिए। प्रदर्शनको क्रममा नाबालक बन्दी सहित 14,553 जना कैदीबन्दी फरार भएका थिए। तीमध्ये आफै उपस्थिति भएका र पक्राउ परेर 7188 जना कारागार फिर्ता भइसकेका छन्। बाल सुधार गृह र कारागारबाट फरार भएका 7368 कैदीबन्दी अझै कारागार बाहिर छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपानेले फिर्ता आउन बाँकी कैदीबन्दीलाई फिर्ता ल्याउने प्रयास भइरहेको बताएका छन्। अहिले देशभरका कारागार र सुधार गृहमा 22,861 जना कैदीबन्दी रहेका छन्। जेनजी प्रदर्शनका क्रममा नखु कारागारबाट रासपा सभापति रवि लामिछाने निस्केपछि देशभरका कैदीबन्दीले जेल तोडेर निस्केका थिए। जेल तोड्न रोक्ने क्रममा नेपाली सेनाले बल प्रयोग गर्दा 10 जनाको मृत्यु भएको हो। जेनजी प्रदर्शनमा अवसरमा पाए भन्दै 15,162 जना कैदीबन्दी भएका थिए। गण्डकी प्रदेशका पूर्व सांसद दीपक मनाङ्गे र निर्माण व्यवसायी सङ्घका तत्कालीन अध्यक्ष शरद कुमार चौहानको हत्यामा संलग्न मुख्य योजनाकार रमेश मान सिंह बस्नेत भागेका छन् भने बस्नेत कारागारबाट नभाग्ने केन्द्रीय कारागारले जलाएको छ। यो सबै यस्तै भइरहेको छ, किनभने अब कसरी हुन्छ त काम भन्ने विषयमा पनि देखिएको छ। कैदी भागेका कारागार र सुधार गृहहरू। कैदी भएका कारागार कहाँ कहाँ छन् त? झुम्का कारागार, सोलुखुम्बु, सप्तहरी, महोत्तरी, रौतहट, सिन्धुली, नखु, जनथल लेवल, दिल्ली बजार, मकवानपुर, रसुवा, चितवन, तनहुँ, कास्की, पर्वत, म्याग्दी, कपिलवस्तु, तुलसीपुर, नौबस्ता, रुकुम पश्चिम, नवलपरासी, जुम्ला, बझाङ, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुरमा भागेका हुन्। सुधारगृह मोरङ, पर्सा, भक्तपुर, मकवानपुर, कास्की, रूपन्देही, जयदुङ, नौबती र डोटीमा भागेका हुन्। यिनी यिनी कारागारबाट कैदीबन्दीहरू भागेका हुन्। अब सरकारले कसरी ल्याउँछ, कसरी कारवाही गर्छ, भेटाउँछ कि भेटाउन त्यो भने भोलिका दिनले थाहा होला। तर कैदीबन्दीहरू 7000 भन्दा बढी कैदीबन्दी अझै भएका छन्।